दर्शकवृन्द नमस्कार। म प्रकाश र मैले चाहिँ प्रकाश अछामी अफिसियल च्यानल चाहिँ तपाईँहरूमाझ लिएर आएको छु र उक्त च्यानल मार्फत चाहिँ तपाईँहरूको मनोरञ्जनको लागि विभिन्न भिडियोहरू अपलोड गर्नेछु। प्लिज।
नबुझे जस्तै
मेरोलाई फोन गर न, उहीँ छ त्यो।
आउँछ।
मलाई परिरहेको।
त्यो पारी देखाएको गाउँ चाहिँ कहाँ हो? झारलाङ हो दाइ?
झारलाङ हो। झारलाङ तल री अनि लापा, टिप्लिङ अनि हामी अहिले सेर्तुङमा। त्यस्तो छ।
हामी उत्तरी धादिङको रुवी भ्याली गाउँपालिकामा छौँ। यो पारिपट्टि देखिरहेको दृश्य भनेको।
पेसा पिन बङ मा चा फुङ बच्चा चिनी चिनी सुजिन चा फुङ माले पेसा पिन ओ।
चिन चिया यहाँ जान।
पेसा पिन ngale ओ।
अनि यहाँ के के फल्छ आमा? यहाँ यो बोराङ गाउँमा आलु फल्छ,
आलु, मकै, कोदो, गहुँ।
गाउँ भनेपछि यो बस्नलाई आज सुन्दर छ, रमाइलो छ, हरियाली छ है।
ल अनि यसो जग्गा पेसा पिन ओ। पेसा पिन बङ्का पेसा।
ल हाँस हाँस माम है त, पैसा दिउने है मामलाई।
पेसा पिन ओइ। पेसा पिन ओइ पेसा।
यसो त
यस्तो हुँदैन, यहाँ हामीले दिनु मिल्दैन।
पैसा पिन ओइ।
10 रुपियाँ छ।
माम चिया खानुहोस् है।
हजुर। ल ल ल
ल।
हेलो नमस्ते।
नमस्ते लासो।
निकालो।
अनिल, हामी उकालो लागिरहेछौँ।
एकदमै।
यो यति दामी सिँढी छ नि, यो कुनै पनि सिमेन्ट प्लास्टर जडान गर्नै नपर्ने। हेर्नुहोस् यो
दामी होइन क्या, राम्रो।
ढुङ्गाको मात्रै।
असाध्यै राम्रा ढुङ्गाहरूले सर्लक्क बनाएको चाहिँ सिँढी सिँढी छ। हामी धेरै सिँढी पार गरेर माथि आइसकेका छौँ। यो बोराङ गाउँमा यहाँ बाक्लो बस्ती छ, झन्डै 200 भन्दा बढी घरधुरी छ। हामी सजिलै देख्न सक्छौँ। यो सुन्दरताको यसको वर्णन गर्ने त हामीसँग केही पनि छैन। यहाँ
दाइ हजुरको पनि पहिलोचोटि हो रुवी भ्याली गाउँपालिका?
यो दोस्रोचोटि हो। म एकचोटि माथि चाहिँ आएको छु भनेको त्यो रसुवाको बाटो भएर आएको थिएँ म पाङछाङ पाससम्म, तर यो भाग चाहिँ म आएको थिइनँ। म यो भाग पहिलोचोटि आउँदा म साध्यै आफूलाई भाग्यमानी ठानिरहेको छु। यस्तो राम्रो बस्ती, यति राम्रो ठाउँ होइन।
आयो फटा।
हामी आउनलाई जति सकस भए पनि यहाँ आइसकेपछि सबै दुःख कष्ट सब बिर्सन्छौँ।
पानी
तिमीलाई त्यही भएको छ नि?
त्यही एकदम एकदम
है?
ठ्याक्कै त्यही भइरहेछ। अहिले चाहिँ हामी कहाँ जाँदैछौँ?
हामी अहिले चाहिँ सेर्तुङ जाँदैछौँ।
ठ्याक्कै।
माथि 3 नम्बर वडा पर्छ सेर्तुङ। अहिले हामी 4 नम्बरको बोराङ छौँ। अनि अहिले हामी चाहिँ त्यहाँ एउटा महादेवको शालिग छ, त्यो महादेवको शालिगमा
महादेवको शालिग होइन होला, मूर्ति हो।
मूर्ति हो।
शालिग भन्नु।
कति जति छ समय लाग्छ होला एउटा यो मान्द्रो बन्नलाई? हजुर, एक दिन लाग्छ।
एक दिन लाग्छ।
यो बस्नको लागि चकटीको युज पनि भयो, सुत्नको लागि नि हुन्छ। अनि बेच्ने गर्नु भएको छ आफूलाई?
होइन, आफूले यो एउटा हो, अहिले तातो पानीमा गर्दाखेरि पनि बितिरहेको हो।
ए, तल तातो पानीबाट?
हजुर।
त्यो तातो पानी चाहिँ यहाँबाट जान कति बेर लाग्छ?
यहाँबाट 2 घन्टा जति लाग्छ होला।
2 घन्टा जति लाग्छ।
हिँडेर हिँडेर।
हिँडेर थाहा लगाइदिएँ।
1.5 घन्टा गयो।
हजुरको नाम चाहिँ के हो?
हजुर, मेरो मिजरङ हो।
नाम? हजुर। मिजरङ।
हजुर।
मिजरङ तामाङ।
हजुर।
ए। कति वर्ष?
कति वर्षको हुनुभयो बुवा तपाईँ?
मैले पुग्यो नागरिकतामा सानो भएर यसो मात्रै आयो।
ए, भत्ता भनेको 70 वर्ष पुग्नुभयो होइन, नागरिकताको आधारमा।
हजुर। नागरिकता सानो।
अनि यो चाहिँ के बिट पनि रहेछ होइन मान्द्रोको?
हजुर।
ए, कति बिटे भन्छ यो मान्द्रोलाई?
यसलाई
हजुर
खोइ
है।
आइबा।
भनेपछि यो बस्नको लागि कि केही राख्नको लागि?
बस्नको लागि।
बस्नको लागि। कति वर्ष टिक्छ बा यो?
टिक्छ यसले त
ठिक छ है।
5-6 वर्ष।
त्यो तल तपाईँ बसिराख्नु भयो नि, तपाईँले बनाउनु भएको हो यो?
हजुर।
एक दिनमा भ्याइन्छ?
यो त एक दिनमा भ्याइन्छ।
ए।
हजुर।
हामी चाहिँ धादिङ बेसीबाट आएको।
हजुर।
अनि अब चाहिँ माथि सेर्तुङ जान लागेको। ल है त बा, नमस्कार। हस् आमा नमस्कार।
तपाईँहरूको एउटा फोटो खिच्छौँ है हामी।
बाबुले खने साह्रै।
यो मेरो क्यामेराले धोका दिनु थाल्यो भने
क्यामेरा मैले देख्नु फालिरहेको नि त्यसलाई।
फोटो खिचिहाल्ने नाम छोडियो।
हेलो हेलो।
सु आदि प अनि पा। ए
सुक्पा सुक्पा
सुक्पा।
ठाउँ ठाउँ खनिँदो रहेछ। म मकै बरोबर खनिँदो रहेछ बाबुले चाहिँ।
बोट चाहिँ खनिदिँदो रहेछ।
बरोबर खने।
ए गइहाल्नु पर्यो रे। ओ उहाँ हेर लापाको
चाहिँ गणेश हिमाल, गणेश हिमाल यति नजिकबाट देख्न सकिन्छ चाहिँ।
कहाँ हरायो यार,
हामी त हिमाल चढे जस्तो लाग्ने छ नजिकबाट हेर्दाखेरि पनि।
मलाई त।
बराङदेखि पहिला त सेर्तुङ जान्छ।